मेरो भूमिका चाहिँ यसलाई प्रभावकारी, राष्ट्रिय सभा प्रभावहीन एउटा सदन हो भन्ने होइन कि यो इफेक्टिभ फलो हो। यसले कतिपय यस्ता महत्त्वपूर्ण कानुनमा यसका राष्ट्रिय सभाका सदस्यहरूले काम गर्छन्, प्रभावपूर्ण काम गर्छन् भन्ने कुरा चाहिँ देखाउनुपर्छ हाम्रो टिमले जस्तो लाग्छ। किनकि प्रतिनिधि सभामा अलिकति प्रत्यक्ष निर्वाचित भए पनि, समानुपातिक भए पनि जनतासँग अझ धेरै प्रत्यक्ष जोडिएको हुन्छ। त्यही कारणले उहाँहरूले त्यो सदनमा धेरै टाइम दिएको त म देखाएको छैन नि त, अघिल्लो संसदमा पनि देखाएको छैन। त्यसले गर्दा राष्ट्रिय सभाको जो अलिकति बाहिरतिर इन्डियामै पनि भन्ने हो भने यसलाई अलिकति विज्ञ, अलिकति पाकोहरूको, अलिकति राजनीतिक कल्चर सभा भनेर मानिन्छ भने हामीले पनि त्यसको एउटा नयाँ अभ्यासको सुरुवात गर्ने। कतिपय राजनीतिक डिस्प्युटहरू हुन्छ पार्लियामेन्टमा, मुखरित हुने ठाउँ त्यही हो, तर त्यसलाई पनि कल्चरल्ली एकदम उन्नत अभ्यास गरेर जाने यो कुरामा केही गर्न सकिन्छ कि मैले चाहिँ त्यो चाहिँ सोचिरहेको छु। अब त्यो अभ्यास नगरिकन, अब निर्वाचित भएर यो प्रयोगमा नगइकन त अहिले भन्न सकिने कुरा भएन। त्यसले गर्दा यो कार्यकाल पछाडि यसलाई चाहिँ राष्ट्रिय सभा पनि कुछ हो भन्ने एउटा यसको एउटा इमेज स्थापित गर्ने काम पनि सायद हाम्रो जिम्मामा पो छ कि।